साथीहरू, आज म तपाईहरुलाई कोरोनाको ओमिक्रोन भेरिएन्ट लागेपछि के कस्ता लक्षणहरू देखा पर्छन् होला, यदि पहिले नै कोरोना लागिसकेको थियो फेरि ओमिक्रोन लाग्छ कि लाग्दैन होला, ओमिक्रोन अरू भेरिएन्ट भन्दा कतिको खतरनाक छ होला र भ्याक्सिन लगाएको मान्छेमा ओमिक्रोन लाग्ने सम्भावना कतिको छ होला। हो, यस भिडियोमा यस्तै प्रश्नहरूको बारेमा भन्न गइरहेको छु। यदि तपाईमा पनि ओमिक्रोनको बारेमा जान्ने चाहना छ भने भिडियो पुरै हेर्नुहोला। अब आउनुहोस्, ढिलो नगरिकन भिडियो सुरु गरौँ। साथीहरू, सुरुमा त कुरा गरौँ ओमिक्रोन भेरिएन्ट अरू भेरिएन्ट भन्दा कतिको छिटो फैलिन्छ होला। अहिलेसम्म भएको रिसर्च अनुसार ओमिक्रोन अरू भेरिएन्ट भन्दा 2 देखि 3 गुणाले छिटो फैलिएको पाइएको छ। र अर्को कुरा गरौँ, ओमिक्रोन लागेपछि के कस्ता लक्षणहरू देखा पर्छन् होला। साथीहरू, हालसम्म ओमिक्रोन लागेको मान्छेहरूमा भएको रिसर्च अनुसार ओमिक्रोन लागेपछि अरू भेरिएन्टहरू जसरी नाकको सम्पूर्ण गन्ध हराउने र जिब्रोको सम्पूर्ण स्वाद हराउने भने एकदम कम पाइएको छ। तर अहिलेको ओमिक्रोन लागेपछि सुक्खा खोकी लाग्ने, शरीरका मांसपेशीहरू दुख्ने र विशेष गरेर तल्लो ढाँडाहरूको मांसपेशीहरू कमजोर भएर दुख्ने गरेको पाइएको छ। र एकदम कम मान्छेमा भने ज्वरो आउने, बान्ता हुने, नाकले गन्ध थाहा नपाउने र जिब्रोले स्वाद थाहा नपाउने जस्ता लक्षणहरू पनि पाइएको छ। त्यस्तै गरेर अर्को प्रश्नमा रहेको छ, पहिला कोरोना लागेको मान्छेलाई फेरि ओमिक्रोन लाग्छ कि लाग्दैन होला? साथीहरू, हालसम्मको रिसर्च अनुसार ओमिक्रोन पहिले कोरोना लागेको मानिसहरूमा पनि लाग्ने सम्भावना 5 गुणाले रहेको छ। त्यसैले तपाईहरूलाई पहिले कोरोना लागेको छ भने अब नलाग्ने हुँदैन। त्यसैले साथीहरू, कोरोनाको प्रति एकदम सतर्क हुनुहोला। र साथीहरू, हालसम्मको रिसर्च अनुसार कोरोनाको पुरै डोज भ्याक्सिन लगाएको मानिसहरूलाई भने अलि कम ओमिक्रोन लागेको पाइएको छ र सम्पूर्ण खोप र बुस्टर डोज पनि लगाएका मानिसहरूमा अझ कम ओमिक्रोन लागेको पाइएको छ। साथीहरू, कैयौंको मनमा यस्तो प्रश्न पनि आउँछ कि भ्याक्सिन लगाएको मानिसलाई कोरोना लाग्यो भने भ्याक्सिनले काम गर्छ कि गर्दैन होला? साथीहरू, भ्याक्सिन लगाएको मान्छेहरूमा इम्युनिटी सिस्टममा राम्रो बिल्डअप भएकोले भ्याक्सिन लगाएको मान्छेलाई ओमिक्रोन लाग्यो भने त्यसमध्ये 25% भन्दा कम मानिसहरूलाई मात्र हस्पिटलमा भर्ना भएको पाइएको छ। त्यसैले साथीहरू, ओमिक्रोनलाई जित्नको लागि भ्याक्सिनले राम्रो सहयोग गर्ने हुँदा भ्याक्सिनको सम्पूर्ण डोज लाउनु भने नछुटाउनु होला। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, ओमिक्रोन भेरिएन्ट डेल्टा भेरिएन्ट भन्दा कतिको खतरनाक छ होला? साथीहरू, हालसम्म ओमिक्रोन भेरिएन्ट लागेको मान्छेमा डेल्टा भेरिएन्ट लागेको मान्छे भन्दा आधीले कम सिकिस्त र हस्पिटलमा भर्ना भएको पाइएको छ। र अन्तिम प्रश्न रहेको छ, कोरोनाको औषधि आइसकेको छ कि छैन भनेर। साथीहरू, अहिलेसम्म कुनै पनि भाइरसको निश्चित औषधि भने आइसकेको छैन, तर विभिन्न औषधिको प्रयोग गरेर शरीरको इम्युनिटी सिस्टमलाई बढाएर भाइरसलाई भने जित्न सकिन्छ। साथीहरू, तपाईलाई ओमिक्रोन भनेको के हो र यो कसरी आयो होला भनेर जान्ने इच्छा छ भने त्यसको बारेमा मैले पहिले नै भिडियो बनाइसकेको छु, हेर्न नभुल्नुहोला। तपाईलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक र च्यानललाई सब्स्क्राइब गरी घन्टी बजाउन नभुल्नुहोला।